नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज मिति 2082 मङ्सिर 23 गते मंगलबारका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचारहरू। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई र प्रधानमन्त्री सुशीला कार्कीबीच सोमबार साँझ भेटवार्ता। प्रधानमन्त्रीसँग जनमत संग्रहको विषयमा संवाद भएको र संग्रहबारे प्रधानमन्त्रीले आगामी पुस 2 गते निर्णय दिने भेटपछि प्रसाईले बताए। हितेन्द्रदेव शाक्यलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्बहाली गर्न सर्वोच्चको परमादेश। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सुकुम्बासी समस्या समाधानका लागि पहल गरिरहेकै अवस्थामा आफ्नो सरकार ढालिएको कारण समस्याको पूर्ण समाधान गर्न नसकिएको बताए। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले कम्युनिस्ट नेता लेनिनको भनाई सापटी लिँदै पार्टी अध्यक्ष केपी शर्मा ओलीको अडानलाई पतनको सुरुवातको संज्ञा दिए। जेनजी विद्रोहमा दोषी सबै पक्षलाई कारबाहीको दायरामा ल्याउनु पर्ने पोखरेलको भनाई। अर्थमन्त्री रामेश्वर खनालले नवयुवाले उठाएका माग सम्बोधन गर्न आगामी 21 फागुनमा तोकिएको प्रतिनिधि सभाको चुनाव हुनै पर्ने बताए। यसपटकको चुनाव इतिहासकै सबैभन्दा धेरै राजनीतिक दल सहभागी हुन लागेको बताउँदै सरकारले पूर्ण सुरक्षाको प्रत्याभूति गराएर निर्वाचन सम्पन्न गर्ने उनको दावी। नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमद्वारा आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 2/3 बहुमत ल्याउने दावी। रोजगार नपाएर नै युवाहरू आन्दोलनमा उत्रिने गरेको भन्दै उनले 16 वर्षदेखि 90 वर्ष मुनिका काम गर्न सक्ने जनशक्तिलाई श्रम लगाउन पर्ने बताए। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्ण प्रसाद यादवले आगामी निर्वाचनसम्म मध्य प्रदेशको गठबन्धन कायम रहने बताए। व्यथितिहरू हटाएर सुशासन कायम गर्ने, विकासका चुनौतीहरू सामना गर्ने, शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकतामा राखेर योजना अगाडि बढाउने र मन्त्रीमण्डल विस्तार गर्ने उनको भनाई। निर्वाचन आयोगद्वारा मतदाता नामावलीमा त्रुटि भए सच्याउन मङ्सिर 26 गतेसम्म निवेदन दिन आग्रह। आयोगद्वारा सोमबार विज्ञप्ति जारी गर्दै त्रुटि सच्याउन अनलाइन प्रणालीबाट निवेदन, सूचना एवं उजुरी दिने कार्यमा सबै सरोकारवालाहरूको सक्रिय सहभागिताका लागि अपिल। जेनजी आन्दोलनका क्रममा काठमाडौँको नखु कारागारबाट भागेका एक भारतीय कैदीबन्दी 3 महिनापछि विराटनगरबाट पक्राउ। गत भदौ 24 गते सिन्धुलीमा जेनजीको आन्दोलनका क्रममा सरकारी कार्यालय तोडफोड, आगजनी तथा लुटपाट गर्ने 15 जना पक्राउ। काठमाडौँको कुलेश्वरबाट हुन्डी कारोबारमा संलग्न काभ्रेको नमोबुद्ध नगरपालिका वडा नम्बर 9 घर भएर कुलेश्वर बस्ने 34 वर्षीय सरोज श्रेष्ठ पक्राउ। सुडानको दक्षिणी कोर्डोफान राज्यको कोलोगी क्षेत्रमा बिहिबार भएको आक्रमणमा मृत्यु हुनेको संख्या 114 पुगेको राज्य सरकारले आइतबार जनायो, जसमा 63 बालबालिका छन् भने करिब 71 जना घाइते। इजरायली सेनाद्वारा सोमबार कब्जा गरिएको वेस्ट ब्याङ्कबाट 6 जना प्यालेस्टाइनीलाई पक्राउ। र उपाधिको प्रत्याशी इस्ट बङ्गालद्वारा वुमेन्स साफ क्लब च्याम्पियनसिपमा सोमबार ट्रान्सपोर्ट युनाइटेडलाई 4-0 पराजित। भारतीय च्याम्पियनले 3 अङ्क बटुलेको छ र 5 टिम मध्ये संयुक्त रूपमा पहिलो स्थानमा रह्यो। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नुपर्नेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।